नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन।
जिरो कति अरे?
हामीले यी सामाजिक अभियान अन्तर्गत विभिन्न ठाउँहरूमा आपद विपद अप्ठ्याराहरूमा परिस्थितिहरूलाई विभिन्न क्षेत्रबाट सामाजिक सञ्जालका माध्यमबाट, हाम्रो लक्ष्मी टेलिभिजनका माध्यमबाट अथवा विभिन्न सहयोगी व्यक्तित्वहरूको माध्यमबाट विभिन्न ठाउँहरूमा यी कुराहरूलाई लैजाँदै गर्दा, मिडियामा ल्याउँदै गर्दा विभिन्न अप्ठ्यारोमा परेका बिरामीहरूका लागि देश तथा विदेशमा रहनुहुने महानुभावहरूले सहयोग रकम हामीलाई चाहिँ सङ्कलन गरेर पठाउने अभियान जारी रहिरहेको छ।
059 आउँछ
यसै सन्दर्भमा आज हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 पहिलाको साबिकको जिम्मुवा अहिले हालको चाहिँ नगर बस्ने रोजगारीको सिलसिलामा जापान रहनुहुने आदरणीय हाम्रो क्षेत्रका दाई जो खेमजीसी दाईले यहाँनिर साबिकको 3 मा बस्ने आदरणीय दाई खेमजीसी दाईको पहलमा जापानमा केही रकम सङ्कलन भएको छ र त्यो रकमसँगै फेरि हाम्रै गल्याङ नगरपालिका वडा नम्बर 11 बन्डाडा निवासी विष्णु प्रसाद भट्टराई, जो गोर्खालीटे बुवाको छोरा हुनुहुन्छ, उहाँ त्यसरी चिनिन्छ, पण्डित बुवाको छोरा, उहाँले पनि केही रकम सङ्कलन गरेर यहाँ पठाउनु भएको छ र त्यो रकम पनि आज हामीले एकमुष्ट रूपमा चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा जुटिरहेका छौँ।
ए कहाँ आयो? न मसित फेरि नम्बरै डिलिट भएछ। यहाँ चाहिँ कहाँ आइपुग्यो त्यो ठिकै आउनु पऱ्यो। यहाँ तुरन्तै भन त, अर्को नम्बर कति हो? आउनु त जान्दा छ। कहाँ आइपुग्यो?
तपाईँले हामीलाई देशका विभिन्न क्षेत्रबाट र तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई यति बेला हेरिरहनु भएको छ र हामी यति बेला गल्याङ नगरपालिका वडा नम्बर 11 जुन यो लबरकोट मा छौँ।
ए ल ल
हामी यहाँनिर जुन हाम्रो जुद्धवीर सुनारको नातिनीलाई केही आगोले पोलेर उनलाई चाहिँ उपचारको क्रममा आर्थिक समस्या परिसकेपछि यहाँका विभिन्न सामाजिक अभियन्ताहरू एवं यस क्षेत्रका समाजसेवी आशा मञ्चको पहल अगुवाईमा यहाँ केही रकम सङ्कलनका लागि पहल गरेर सङ्कलन भएको रकम हामीले आज हस्तान्तरण गर्नका लागि उहाँकै घरमा जुटिरहेका छौँ।
हजुर बाउ, हाम्रो घर आयो
यस क्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि सभापतिको आवश्यकता पर्ने भएको कारणले म आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चका अध्यक्ष आदरणीय यस क्षेत्रका समाजसेवी रेशमराज भट्टराईलाई म आजको सभापतिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति समेत माग्न चाहन्छु।
यहाँ, के अरे मन्दिरतिर आयो? ल मन्दिर यहाँ सिधै तल झर आउनु यहीँ छ। ल नमस्कार। आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै आजको यो कार्यक्रम सञ्चालन गर्नको निम्ति
मुढा त्यता राखेर यो सानो
हाम्रो पत्रकार मित्र
होइन त्यता बस्नु।
टिकाराम अधिकारीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हामीले आजको कार्यक्रममा स्थानीय तह अन्तर्गत रहेर वडाको वडा अध्यक्षज्यूलाई हामीले खबर गरेका थियौँ। उहाँको कार्यव्यस्तताका बावजुद र उहाँ अलिकति अप्ठ्यारो परिस्थिति दुःखमा परेको कारणले उहाँ मलाम गएको कुरा बुझिएको छ। उहाँलाई हामीले पाउन सकिरहेका छैनौँ, उहाँलाई हामीले खबर गरेका थियौँ। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म सामुदायिक आलमदेवी सामुदायिक परोपकार आशा मञ्च का कोषाध्यक्ष एवं धेरै सङ्घ संस्थामा आबद्ध रहेर यो समाजलाई सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर धेरै ठाउँमा सामाजिक अभियन्ताको पहल कदमी गर्दै हिँड्नुभएका एवं गल्याङ जेसिसका पूर्व अध्यक्ष, हिजोदेखि उहाँ पूर्व पनि निवर्तमान अध्यक्ष, 2020का अध्यक्षज्यू हुनुहुन्छ दरबेन दाईलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
2020का 2020का
मञ्च आशा मञ्चका सामाजिक अभियन्ता विष्णु अधिकारीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो गाउँ अभियानका उपाध्यक्ष तथा बिरामीका लागि कागजात बनाउनका लागि पहल कदमी गर्ने, वडासम्म जाने, नगरपालिकामा पुगेर पहल गर्ने आदरणीय दाई मोहन डुम्रे दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आलमदेवी सामुदायिक परोपकार मञ्चका सदस्य, आशा मञ्चका सदस्य एवं हाम्रो गल्याङ बहुमुखी क्याम्पसका प्राध्यापक आदरणीय विद्वान व्यक्तित्व राजीव खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जानकी माध्यमिक विद्यालयका शिक्षक हुमनाथ ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रिय भाइ सागर नेउपानेलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यू जुनतारा युवा क्लबका सहसचिव तथा हाम्रो लक्ष्मी टेलिभिजनका फोटो पत्रकार गणेश अधिकारीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चका आजीवन सदस्यका श्रीमती जमुना अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी प्रकाश विकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्दै र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एवं हाम्रो आशा मञ्चका सम्पूर्ण टिमहरू लगायत देश तथा विदेशबाट हामीलाई यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म आजका यस आलमदेवी सामुदायिक परोपकार आशा मञ्चका कोषाध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता दरबेनदेव खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टिकाराम अधिकारीज्यू, जसले यो पछिल्लो समय
जुद्धवीरको घर भन्दै हाल त। ल ल
आपद विपदमा परेका विभिन्न नागरिकहरूको लागि एउटा अत्यन्त सराहनीय कार्यको अभियान लिएर गाउँ गाउँमा पुग्नुभएको छ।
ढकाल
यो शब्दद्वारा उहाँको कार्यको हामी व्याख्या गर्न सक्दैनौँ। अत्यन्त राम्रो मैले पाइराखेको छु। आजको यस कार्यक्रम सहयोग रकम हस्तान्तरण कार्यक्रमका अध्यक्ष, आशा मञ्चका अध्यक्ष आदरणीय दाजु रेशम भट्टराईज्यू, आशा मञ्चका सहसचिव, विभिन्न सामाजिक संस्थामा रहेर एउटा आफूलाई अब्बल सामाजिक अभियन्ताको रूपमा अगाडि बढाइरहनुभएका मेरो अनन्य मित्र विष्णु अधिकारीज्यू, यस्तै मेरो गाउँ अभियानका उपाध्यक्ष, पछिल्लो समय हाम्रो यो क्षेत्रमा विभिन्न विकास निर्माणदेखि लिएर विभिन्न कार्यहरूमा आफूलाई पुरा समर्पित गरेर आफ्नो व्यापार व्यवसायलाई समेत चाहिँ पछाडि छोडेर यो हाम्रो यो तल्लो बेल्टको एउटा अभियानमा लाग्नुभएका मोहन डुम्रेज्यू, मेरो भतिज गल्याङ बहुमुखी क्याम्पसका प्राध्यापक आदरणीय राजीव खनालज्यू, आदरणीय महिला व्यक्तित्व जमुना अधिकारीज्यू, यस्तै मेरो अनन्य मित्र जानकी माविका शिक्षक आदरणीय होमनाथ ढकालज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, एकदमै खुसी लागेको छ र गर्व पनि महसुस मैले गरेको छु कि हाम्रो टिकारामजीले पछिल्लो समयमा यो खालको एउटा अभियानलाई गाउँ गाउँमा पुर्याउनु भएको छ।
चिया पकाउने जाडा के भन्छ चिया पकाउने बेलामा आगै तातो बाल्सको रीता
अमृता थापाको सहयोगमा होस्, रुखबाट लडेर रहेकी एउटा फलाइचामा सुतिरहेकी अमृता थापाको सहयोगमा होस् या रुखबहादुर सारूको सहयोगमा होस्, उहाँको अभियानले एउटा सार्थकता पाएको छ र उनीहरूको जीवन एउटा जीवन मरणको दोसाँधमा पुगेका आम ती बिरामीहरूले एउटा पुनर्जीवन प्राप्त गरेको देख्दाखेरि मलाई अत्यन्त खुसी पनि लागेको छ र उहाँलाई म व्यक्तिगत रूपमा सम्मान पनि व्यक्त गर्न चाहन्छु कि हामीले हरेक व्यक्तिहरू जसले यस्ता खालका कामहरूमा आफूलाई अग्रसर रूपमा अगाडि बढाउँदै हिँडालेको छ, ती व्यक्तिहरूलाई हामी सामाजिक अभियन्ताहरूले सम्मान गर्न सक्यौँ भने उसले आफ्नो व्यक्तिगत जीवनलाई त पर सारेको छ, आफ्ना आर्थिक कमाइका पाटाहरूलाई पर सारेको छ, तर पनि समाजमा आर्तमा डुबेका घाउहरूलाई चाहिँ चराइरहेका घाउहरूमा मलम लगाउने काममा जुन यो लक्ष्मी टेलिभिजनको अभियानको रूपमा यो क्षेत्रकै एउटा पत्रकारको हिसाबले टिकारामजीले लिएको अभियानलाई म स्यालुट गर्न चाहन्छु र आशा मञ्चको तर्फबाट हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु, मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु।
हुँदैन अब यता सानो बाबु ल अब यता
किनभने मैले धेरै कार्यक्रमहरूमा उहाँको कार्यक्रममा संलग्न हुन पाएको त छैन, तर हामीले आफ्नो जीवन चाहिँ सामाजिक अभियानमै व्यतीत गरेका छौँ। 11 वर्षको उमेरदेखि मैले पनि समाजका व्यक्तिहरूलाई कसरी सेवा दिन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भनेर मैले मेरो जीवनलाई अर्पण गरेको।
सुरज ढकालको भाइ
मैले 40को
सुरज।
म जाँदाखेरि जाने बेला फोन
दशकमा पुगिसकेको छु र आजको दिन पर्यन्त पनि म त्यो नसाभित्रै चाहिँ लागिराखेको छु। र यो विषयमा भने खेम दाइले मलाई सम्पर्क गर्नुभयो, बाबु जुद्धवीरकी छोरी नातिनी चाहिँ पोलिएर सहयोगको लागि यहाँ मोहन भाइले, त्यो मेरो गाउँ अभियानको मोहन भाइले मलाई अपिल गर्नुभएको छ, म त्यो रकम सङ्कलनको अभियानमा छु, के गरौँ भनेर उहाँले मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो।
एउटा सहयोग समेत।
दाइ, तपाईँ हामीले यो क्षेत्रमा एउटा सामाजिक कामलाई त्यस्तै दुखेका घाउहरूमा मलम लगाउन कसरी लगाउन सकिन्छ भन्ने हिसाबले हामीले आशा मञ्चको गठन गरेका छौँ। तपाईँहरूले नै त्यो सहयोग त्यहाँबाट जम्मा गरिरहँदाखेरि आशा मञ्चकै माध्यमबाट यसलाई हस्तान्तरण गर्ने वातावरण बन्यो भने त्यो आशा मञ्चको कार्यक्रम पनि देखिने र राम्रो पनि हुने भएको कारणले आशा मञ्च मार्फत रेशम दाईसँग यो विषयमा छलफल गर्नुहोस्, दाईसँग विषय उठाउनुहोस् भनेर मैले दाईसँग लामो बहस छलफल चाहिँ भएको थियो। उहाँले गल्याङ जेसिसको कार्यक्रमलाई मैले के सहयोग गरौँ, म अलिकति आर्थिक सहयोग गर्न तयार छु भनेर भन्नुभएको थियो। दाई मलाई पर्दैन, त्यस्तो खालको एउटा मानवीय सेवाकै लागि गर्नुहोस्, गल्याङ जेसिसको लागि तपाईँले अहिले त्यो दुःख चाहिँ नपाउनुहोस्, त्यहाँ कसैसँग त्यो हात नपसार्नुहोस्। गल्याङ जेसिसको लागि जे गर्छु म आफै व्यक्तिगत हिसाबले गर्छु, हजुरले चाहिँ त्यो आशा मञ्च मार्फत चाहिँ सहयोग गर्ने गरी गर्नुहोस् भनेर चाहिँ दाइलाई भने र पछि दाजुले चाहिँ यो कुरा जानकारी गराउनु भयो। एकदमै खुसी लाग्यो। आज हामी यहाँ छौँ, यहाँहरू सम्पूर्णलाई म एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक काममा हामीले आफ्नो व्यक्तिगत कामलाई पर सारेर, आफ्ना व्यक्तिगत आर्थिक उपार्जनका कामलाई पर सारेर हाम्रो भाइहरूले जुन अभियान चाहिँ ल्याउनु भएको छ, म यो लक्ष्मी टेलिभिजनप्रति र टिकरामजीप्रति हार्दिक सम्मान र नमन गर्न चाहन्छु। र एउटै विषय हामीलाई लागेको छ कि खेमदाईसँग पनि यो विषयमा कुरा भएको थियो र मैले तपाईँहरूलाई यो विषय उठाएको हो, म अहिले भन्नै पर्छ। त्यो नानीको लागि भनेर हामीले रकम यहाँबाट मैले भिख मागेको छु, उहाँले शब्दै यही प्रयोग गर्नुभएको थियो, मैले भिख मागेको छु यहाँ, त्यस कारणले त्यो पैसा कुनै पनि हालतमा दुरुपयोग हुनु हुँदैन, मेरो यति मात्र बुझाइयो भाइ, अरू कुरा मेरो केही पनि छैन भनेर भनेपछि मैले उहाँलाई एउटा वचन के दिएको थिएँ भने अहिले हामीले 8-10 हजार रुपियाँ दाम उहाँहरूको तत्कालको ट्रिटमेन्टको लागि चाहिँ बुझाउँछौँ, नगद रूपमा उहाँहरूलाई दिन्छौँ। अरू रकम नानीको नाममा ब्याङ्कमा उच्चतम ब्याजदर जुन संस्थाले दिन्छ त्यो संस्थामा उच्चतम ब्याजदर आउने गरी हामीले दिन्छौँ। भोलि भवितव्य नानीलाई अप्ठ्यारो परेको सन्दर्भमा त्यो एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर संस्थाको रहबरमा त्यो रकम निकाल्न सकिन्छ। होइन भने वार्षिक रूपमा नानीले ब्याज पाउँछिन् र नानी 18 वर्षको भइसकेपछि उनको वैवाहिक को लागि पनि खर्च हुनसक्छ, अरू विभिन्न रूपमा पनि खर्च हुनसक्छ। त्यो हिसाबले हामीले ब्याङ्कमा सुरक्षित गरेर उसको बुवालाई संरक्षक राखेर के अरे के भन्छ त्यो इच्छाएको व्यक्ति चाहिँ उसको बुवालाई नै राखेर एउटा कुनै ब्याङ्कमा हामीले त्यो खाता खोल्छौँ। अर्को यहीँ वडावासी हाम्रो रुखदाईहरू अनि आएर धर्मराज दाईहरूको पहलमा पनि धेरै नै रकम उठेको भनेर रुखदाईले मलाई जानकारी गर्नुभएको थियो र उहाँलाई पनि मैले भने, उहाँले वाणिज्य ब्याङ्कमा लगेर खाता खोल्ने भन्नुभएको थियो। अहिले चाहिँ नेपाल सरकारका माताहतका निकायका खाता त चाहिँ निजी ब्याङ्कमा खुल्न थालिसके। हामीले यो एउटा व्यक्तिको नाममा खोल्ने खाता किन त्यहाँ लिएर गएर 2% को चाहिने ब्याजदरमा त्यहाँ खोल्ने, बरु तपाईँहरूले यसको इनिसिएसन गर्नुहोस्। आलमदेवी सामुदायिक मार्फत आएका रकम पनि हजुरहरूलाई हामीले दिन्छौँ र त्यो दुवै ठाउँबाट आएको भएको जम्मा रकम 1-1.5 लाख रुपियाँ कति हो एकै ठाउँमा राखिदिउँ, एकद्वारबाट हिसाबबाट राखिदिउँ र भोलि अप्ठ्यारो परेको विषयमा तपाईँ हाम्रो अन्डरस्ट्यान्डिङबाट त्यो नानीको लागि खर्च हुन्छ, नभए वार्षिक रूपमा 20-22 हजार रुपियाँ दाम ब्याज रकम आउँदो रहेछ, उसको पठन पाठनदेखि लिएर अरू लत्ता कपडालाई पनि त्यो रकम पुग्छ। त्यो हिसाबले हामी अगाडि बढौँ भन्ने खालले मैले त्यो अभियान गरेको कारणले मैले बाबुलाई पनि यो कुरा जानकारी गरेँ। नानीको अब बिस्तारै घाउ निको हुँदै गइराखेको हुँदाखेरि अब यो रकमको दुरुपयोग नगरेर भोलि यिनै दुईटी छोरीहरू रहेछन्, यिनीहरूकै शिक्षा दीक्षाको लागि त्यो चाहिने एउटा चाहिँ ब्याजबाट यिनीहरूको वार्षिक शिक्षा दीक्षाको लागि चाहिने ऊ हुने कारणबाट हामीले त्यो खालको अभियान चाहिँ ल्याएका छौँ। त्यो कुरामा तपाईँहरूले सहमति हामीलाई प्रदान गर्नुपर्ने हुन्छ, त्यो कुरा गर्नुहोला। हजुरहरूले फोटो खिचाएर होइन, अब भोलि नै त्यो मोबाइलमै छ भने पनि फोटो मलाई पठाइदिनु भने म आफै निकालिदिन्छु। फोटोको लागि ऊ लागेन र खाता पनि हामीले निःशुल्क रूपमा खोलिदिउँला होइन, खाताको लागि पनि हामीले त्यो लाग्ने शुल्कलाई चाहिँ मिना गरौँला। त्यो हिसाबबाट चाहिँ हामीले लाग्ने भन्ने कुरा रहेको कारणले म यो कुरा यहाँहरूलाई जानकारी गराउँदै सहयोगी मनहरूप्रति हार्दिक आभार र कृतज्ञता प्रकट गर्दै एकदमै खुसी लागेको छ र गर्व अनुभूति पनि भएको छ। यो टिकराम भाइको अभियान निरन्तर अगाडि बढोस्, हाम्रो साथ र सहयोग चाहिँ यसमा छ। हजुरप्रतिको विश्वास जुन बाहिर विदेशमा बस्ने साथीहरूले गर्नुभएको छ त्यसलाई रत्तिभर पनि डगमगाउन नदिनुहोला। तपाईँप्रतिको त्यो एउटा विश्वास हो, त्यो एउटा चाहिँ उहाँहरूको चाहिँ सम्मान पनि हो। यसमा हामी विभिन्न सङ्घ संस्थामा रहेर काम गरेको साथीहरू हामीहरूको तपाईँको अभियानमा चाहिँ हामी साथमा साथ छौँ र यो लक्ष्मी टेलिभिजनप्रति पनि स्यालुट गर्दै, सहयोगी मनहरूप्रति पनि स्यालुट गर्दै म यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
सामाजिक अभियन्ता आदरणीय दर्बेन दाईलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले शब्दले स्वागत गर्दै र सहयोगी मनहरूलाई धन्यवाद दिँदै र यहाँको कार्यक्रमसँगै यहाँको विषयवस्तु विषयमा प्रश्न पारेर गइसक्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई ठ्याक्कै खेम जीसी दाईले भनेको शब्द, मलाई मेसेन्जरमा आएको शब्द सम्झिन मन लाग्यो। बाबु, हामीले यहाँ धेरै, हामीसँग धेरै हुन्छ कि भनेर सहयोग गरेको भन्नुभएको थियो। यो पैसाको दुरुपयोग नहोस् है, हामीले यसरी पठाउन मात्रै पनि उहाँसँग धेरै कुराकानी भएको थियो। दाईसँग धेरै सामाजिक अभियानका कुरामा के भइरहेको छ धेरै चासो दिनुहुन्छ। लक्ष्मी टेलिभिजनका हरेक कुराहरू उहाँले एक एक गरी निहालेर हेर्ने गर्नुहुन्छ। त्यसकै अभियानका अन्तर्गत रहेर उहाँसँग सहयोगी मनसँग जोडिएको हुँ भन्दै छोटो भनाइ राखिदिनु हुन, सहयोगी मनहरूलाई धन्यवाद राखिदिनु हुन म न्यू जुनतारा युवा क्लबका सहसचिव तथा फोटो पत्रकार भाइ गणेश अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म घरतिरै छु। आज कारखाना जानु अलिकति बन्द रहेछ, नाइट चल्छ। त्यही त म त भनेको छु साथीलाई पनि म आउँदैछु है भनेर मेसेज गरिदिएको छु।
एकदम छोटो।
रिप्लाई गर्नु त्यही बेलामा मेसेज पठाउनु बित्तिकै अनि त्यसपछि गएर अरू भेटमा म कुरा गर्छु भनेर म त्यतै आएको छु।
अति नै सहयोग गर्ने र यो कार्यक्रम सञ्चालन गर्ने टिकाराम अधिकारी आदरणीय मेरो दाई, मलाई सहयात्री, मेरो सहयात्री, मलाई राम्रो बाटोमा हिँड्न सिकाउने मेरो दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल उहाँ गएर रिप्लाई गर्छु, पनि बताइदिन्छु।
प्रत्येक कार्यक्रममा मलाई सँगै लिएर हिँड्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
म मिल्यो भने आज जान्छु, नत्र भोलि नाइटमा जान्छु।
र विगत धेरै लामो समयदेखि हामी विभिन्न
मैले यो
तिमीले हातबाट लिन, बाबु
दुःख पीडा र आपद विपद
आफ्नै हातबाट दिए हुन्छ।
परेकालाई सहयोग गर्दै आएका छौँ।
एकछिन बस्नु, यहाँ बेलै
हुन त सहयोग गरेकालाई सहयोग गरेको नाम लिएर सकिँदैन, तर पनि हामीले रुखबाट लडेका, आगोले पोलेका, मृगौला फेल भएका र आर्थिक अवस्था कम भएकालाई न्यानो कपडा वितरण पनि गर्दै आएका छौँ।
हजुरहरूले लिनु एक मुष्ट गरेपछि
आज हामी गल्याङ नगरपालिका वडा नम्बर 11 लबरकोट भन्ने ठाउँमा छौँ।
यसो म आसन ग्रहण गराउँछु अनि जाउँ।
यहाँको रितिका सुनार भन्ने सानी नानीलाई आगो ताप्ने क्रममा कपडाबाट जलेर केही चोट लागेको कारण र आर्थिक अवस्था कम भएको हुनाले उहाँको आर्थिक सहयोगको लागि जापानदेखि र यही समाजका समाजसेवी व्यक्तित्वबाट केही रकम आएको छ र यही रकम हस्तान्तरण गर्ने क्रममा यस कार्यक्रमको मार्फत हामीले रकम हस्तान्तरण गरेका छौँ र विभिन्न समाजसेवी व्यक्तित्व एवं अग्रज दाजुहरूलाई यहाँ स्वागत गर्दै र समाजसेवी व्यक्तित्वहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
दाइ नमस्कार। दाइ नमस्कार, दर्शन। हामी यहाँ किशोर दाइकोमा आएको थियौँ। जापानबाट फन्ड आएको पैसा गर्नु त्यो हस्तान्तरण गर्ने हजुरलाई त्यहाँ पठाउनु पर्ने भनेर यहाँ राख्नु भएको छ। अहिले काम चलिरह, कार्यक्रम भइरह। आशा मञ्च, आशा मञ्च। यहाँ टिकाराम दाई आउनु गलिङबाट, विष्णु दाई आउनु, अनि दरबेन सर, रेशम दाई,
र यो छोटो कार्यक्रमलाई लामो नगराइकन मेरो व्यक्तिगत तर्फबाट र श्री न्यू जुनतारा युवा क्लबबाट यस कार्यक्रममा आउनुभएका अग्रज दाजु एवं समाजसेवी दाजुहरूलाई स्वागत गर्दै र सहयोगी मनहरूलाई धन्यवाद दिँदै मेरो यही शब्दहरू यही टुङ्गिन्छन्।
त्यसपछि हाम्रो सागर भाइ पनि आउनु। ए आउनु होइन,
धन्यवाद, नमस्कार।
सचिव एवं फोटो पत्रकार भाइ गणेश अधिकारीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो यहाँनिर हामीले आसन ग्रहणलाई जोड्न चाहन्छौँ।
शङ्कर दाई आइरहनु है,
कहाँ
जो हाम्रो अभियन्ता दुबईमा रहेर रोजगारीको सिलसिलामा दुबईमा
घरबाट हिँड्नु।
घरबाट हिँड्नु
रहनुहुने दाई विष्णुप्रसाद भट्टराई को छोरी रिता भट्टराईलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
शङ्कर दाई आउँदैछ होइन, यहाँ यो घर भनेको
त्यसै गरी हाम्रो सुरज ढकाल भाइलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही सहयोगी मनहरूलाई धन्यवाद दिनुहुन म आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चका आजीवन सदस्य दुर्गा अधिकारीको धर्मपत्नी जमुना अधिकारीज्यूलाई छोटो मिठो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसै गरी यहाँ हुनुभएका सम्पूर्ण समाज नमस्कार।
नमस्कार। घरबाट हिँड्नुभयो?
लाई जसरी अरूले भन्नुभएको थियो यो पैसा अन्तै यसो यसो हुँदै थियो भन्ने कुरा हुँदा पनि मैले रेशम दाईसँग कुरा गरेर अनि यो कुरा यहाँसम्म आयो।
राइट, त्यहीँबाट डाइरेक्ट निस्किनु क्या।
मलाई पनि दुई कुराहरू यहाँ राख्न दिनुभयो, हजुरहरूलाई धन्यवाद। र विगत उहाँ स्वदेशमा विदेशमा धेरै दुःख गरेर बस्नुभयो हुँदा पनि उहाँहरू सहयोगी मनहरू भएर हामी सबैलाई यो नानीलाई यसरी सहयोग गर्नुभएको छ। सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। र यस्ता यस्तै कार्यक्रमहरूमा यो आलमदेवी संस्थाले धेरै सहयोग गरेको छ। त्यसमा म आफू सदस्य भएको कारणले गर्दा पनि म अरू अरू यस्तो दुःख घटनाहरू परेको ठाउँमा फेरि पनि उपस्थिति हुनेछु र सम्पूर्ण नेपाली दाजुभाइ जुन जुनले यहाँ सहयोग गर्नुभएको छ उहाँहरूलाई मनैदेखि स्वागत गर्दै र धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। दुर्गा अधिकारीको धर्मपत्नी जमुना अधिकारीज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो भनाइ र सहयोगी मनहरूलाई धन्यवाद राखिदिनु हुन म जानकी माध्यमिक विद्यालयका शिक्षक होमनाथ ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सिधै माथि पछाडि यहाँ घरै आउँछ कि दाइ
म यो जानकी माध्यमिक विद्यालयको तर्फबाट यो आजको यस कार्यक्रममा अथवा जाने यसरी यो सहयोगी मनहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रम यहाँहरूको अझ अगाडि बढ्दै जाओस् र हामी पनि यसमा सहभागी हुनको लागि कुनै प्रक्रियाबाट सहभागी हुन मिल्छ भने हामी पनि सहभागी हुनको लागि हामी पनि तत्पर छौँ अथवा म पनि तत्पर छु भन्दै यी सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै म मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। आफ्नो छोटो शुभकामना एवं आफ्नो भनाइसँगै सहयोगी मनहरूलाई हार्दिक धन्यवाद राखिदिनु हुन म आलमदेवी सामुदायिक परोपकार मञ्चका सदस्य तथा गल्याङ बहुमुखी क्याम्पसका प्राध्यापक राजीव खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यति धेरै रकम, यति ठुलो रकम सहयोग गरिदिने सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र रकमको कुरो हिनामिना नहोस् भन्ने मेरो पहिलो रोजाइ पनि त्यही हो र सोचाइ पनि त्यही हो। यसलाई हिनामिना नगरिदिनु हुन पनि अनुरोध गर्दछु। र अहिलेको वर्तमान परिवेशमा आर्थिक स्रोत जुटाउन धेरै मुस्किल छ र यो परिवेशमा पनि यति धेरै रकम जुटाइदिनु भएकोमा फेरि पनि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरा शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
का प्राध्यापक आदरणीय राजीव खनालज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब यस पछाडि आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन र उहाँले यो बिरामीका लागि वडादेखि नगरपालिकासम्म र गएर कागजपत्र जापानसम्म प्रेषित गर्नका लागि र विभिन्न राष्ट्रहरूमा पठाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह उपाध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व मोहन डुम्रेज्यूलाई हार्दिक
आजको यो आगो लागेर पोलेको बिरामीको लागि पैसा उठाउने क्रममा मलाई यो वार्डका ढुक दाइले खबर गर्नुभयो। खबर गरेपछि हामी 5 नम्बर वार्डमा सबै डुल्यौँ, घर घरै डुल्यौँ। लगभग 135 घर जति डुलेर हामीले लगभग 35,500 उठायौँ। त्यस्तै गरी वार्ड नम्बर 7बाट अर्कैले उठाउनु भयो, हामी ग्रुप भएर उठ्यौँ। 3 नम्बरमा के अरे 5 नम्बरमा हामीले नारायण डुम्रे र म दुईजना भएर र ढुक दाइ 3जना भएर हामी उठायौँ। त्यस्तै गरी मैले यसो बिमारीको अवस्था हेर्दाखेरि अवस्था नाजुक देखेर फेरि जापानमा हाम्रो यो मेरो गाउँमा पनि आजीवन सदस्य हुनुहुन्छ खेम जिटी, त्यस्तै आशा मञ्चको पनि प्रमुख भूमिका खेल्ने र यस जापानमा रहेर पनि यो सामाजिक क्षेत्रमा लाग्नुपर्छ भन्ने खेम दाइलाई भनेर मेसेन्जरबाट पठाएर उहाँले हाम्रो सङ्कलन गर्नुभयो। उहाँले हिजो मात्रै हामीले दिमीको लक्ष्मण भट्टराई कसलाई पैसा उठाएको छौँ, किडनी फेल भएर दुईवटा लेखनाथ भट्टराईलाई भन्नुभयो। त्यसपछि उहाँले मैले यो एक हप्ता सकेपछि आइतबारबाट फेरि अर्को एक हप्तासम्मलाई उठाउँछु भनेर हाम्रो यो कार्यक्रमलाई सफल पार्नुभयो। त्यसपछि हामीले अरू विभिन्न हाम्रो संस्थालाई पनि मैले कुरा राखेको छु। यही भन्दै मेरो शब्दहरू टुङ्ग्याउँछु।
अध्यक्षलाई कुर्ने
हाम्रो अभियन्ता एवं मेरो गाउँ अभियानका उपाध्यक्ष सामाजिक व्यक्तित्व जसले पहल कदमी गर्नुभयो, मलाई दाइले ख्यामजीसी दाइले उहाँले कागजपत्र पठाउनु भएको छ, उहाँलाई नछुटाउनु होला, उहाँलाई नि समावेश गरेर लैजानु होला भनेर भन्नुभएको थियो भने उहाँले आशा मञ्चको वालमै राख्नु भएको थियो कि उहाँले अभियान सञ्चालन गरेको उसमा पनि राख्नु भएको थियो। म रेशम दाइलाई पठाएको छु, आशा मञ्चको अभियानमा हस्तान्तरण गर्ने भयो र मिति कहिले तय हुन्छ त्यो पनि जानकारी गराउँछु भनेर लेखेको कुरा पनि यहाँ निर्धारित समय जानकारी गराउनेछु भनेर उहाँले लेख्नु भएको छ। धेरै कुराहरू लेख्नु भएको थियो, मैले यहाँबाट जति कुरा चाहिने हो त्यति मात्रै झिकेर ल्याइरहेको छु। यति भन्दै आफ्नो भनाइ राखिदिनु हुन हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइरहेका छौँ र हाम्रो प्रमुख अतिथि पनि आइरहेको कुराहरू जानकारीमा आउँदैछ र मैले यहाँ योभन्दा अगाडि हाम्रो आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चका सहसचिव मेरो प्रिय भाइ सामाजिक अभियन्ता विष्णु अधिकारीलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र आदरणीय दाई टिकाराम अधिकारीज्यू, यस आशा मञ्चका अध्यक्ष तथा यो सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी सहयोग हस्तान्तरण कार्यक्रममा उपस्थित मेरो आदरणीय डाइनामिक लिडर एउटा चाहिँ गल्याङ जेसिस 2020 का अध्यक्ष, यो विभिन्न सामाजिक अभियन्ता आदरणीय दरबेन्द्र खनालज्यू, त्यसै गरी गाउँ अभियानका उपाध्यक्ष आदरणीय मोहन दाई, त्यसै गरी गल्याङ बहुमुखी क्याम्पसका प्राध्यापक आदरणीय सर राजीव सर, त्यसै गरी जमुना अधिकारीज्यू, त्यसै गरी जानकी माध्यमिक विद्यालयका शिक्षक आदरणीय हुमनाथजी, त्यसै गरी मेरा आदरणीय भाइ जुनतारा युवा क्लबका सहसचिव तथा फोटो पत्रकार भाइ, त्यसै गरी उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो सहयोग हस्तान्तरण कार्यक्रम जुन सञ्चालन गर्नुभएको छ हाम्रो यस टिकाराम अधिकारीज्यू, उहाँलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न ठाउँमा यो गल्याङ नगरपालिका तथा विभिन्न ठाउँमा चाहिँ जुन असहाय अशक्तहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, जुन अभियन्ताको रूपमा अभियान सञ्चालन गर्नुभएको छ, उहाँलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आशा मञ्च जुन उद्देश्यका साथ हामी स्थापना गरेका थियौँ, जुन उद्देश्य लिएर हामी चाहिँ यो सञ्चालन गर्ने भनेर खोलेका थियौँ, यसलाई अगाडि बढाउनका लागि अध्यक्षज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हेलो।
म अध्यक्षज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हेलो, हजुर कहाँ हो?
एउटा सामाजिक अभियन्ताको रूपमा यो कार्यक्रम सञ्चालन ल्याउनु हुने आदरणीय, त्यसै गरी विभिन्न यो विदेशमा रहेर, जापानमा रहेर आदरणीय खेमदाई यो विभिन्न ठाउँमा चाहिँ सहयोग गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
जाने हो? म फोन गरेँ छैन ड्राइभरलाई, समन्त दाइलाई फोन गर्नु न एकचोटि। फोन गरेर फोन गर्नु है मलाई।
म लक्ष्मी टेलिभिजन मार्फतै आदरणीय खेमदाईलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चाहिँ विभिन्न ठाउँमा यो अशक्त भएका, बिरामी भएका जुन चाहिँ परिवारसँग एउटा सहकार्य गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र विभिन्न आफ्नो पसिनाबाट आफ्नो चाहिँ छाक तारेर जुन पठाउनु भएको रकमलाई सही ठाउँमा चाहिँ प्रयोग गर्नका लागि पक्कै पनि हामी एउटा चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ त्यो सही ठाउँमा प्रयोग गर्नका लागि र हाम्रो आफ्नो खल्तीबाट जाओस्, तर चाहिँ कुनै पनि विदेशबाट पठाएको पैसा अथवा चाहिँ कहीँबाट चाहिँ त्यसरी दिएको सहयोगलाई हामी पक्कै पनि ठाउँमा लगेर जुन परिवारले पनि एउटा त्यो पैसालाई सही सदुपयोग गर्नुहुनेछ र जुन उद्देश्यका साथ प्राप्त भएको पैसा हो त्यसैलाई मात्रै सदुपयोग गर्नुहुनेछ भन्ने म आशा राख्न पनि चाहन्छु। र भोलिका दिनहरूमा पक्कै पनि अन्य ठाउँमाहरूमा पनि एउटा चाहिँ त्यस्तै अशक्त र असहायहरूलाई पनि सहयोग गर्नका लागि यो टिम, आशा मञ्चको टिम पक्कै पनि त्यसमा लागि पर्नेछ। विशेष गरी यो गल्याङ नगरपालिका 11 मा भएका हरेक एउटा चाहिँ मृगौला पीडित होस् अथवा चाहिँ हाम्रो अमृता गाजी होस्, उहाँ लगायत धेरै अन्य चाहिँ त्यसै गरी एउटा भिडबाट लडेर जो वार्ड नम्बर 4 मा जुन चाहिँ पिकनिक जाने क्रममा भिडबाट लडेर अथवा लडाइएर त्यो चाहिँ त्यो प्रकृतिका चाहिँ घटनाहरूमा पनि एउटा चाहिँ आशा मञ्च लगायत आदरणीय टीकाराम अधिकारीज्यूको टिमले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। भोलिको दिनमा यो सामाजिक परिवर्तनका लागि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। भोलिका दिनहरूमा अवश्य पनि यो सामाजिक परिवर्तनका लागि र एउटा चाहिँ मिडिया मार्फत एउटा समाजको परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक हार्दिक विशेष धन्यवाद दिँदै र आशा मञ्चलाई हार्दिक हार्दिक अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण म हार्दिक धन्यवाद व्यक्त गर्दै यो सहयोगमा जुट्नुहुने मोहनजी दाई यो चाहिँ कागज बनाउनका लागि र विभिन्न मिडियाहरूमा पठाउनका लागि र विदेशबाट चाहिँ पठाउनका लागि सहयोग गर्नुहुने आदरणीय ख्यामदाई लगायत सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइबाट बिट मार्न चाहन्छु। धन्यवाद, नमस्ते।
सामुदायिक परोपकार मञ्च आशा मञ्चका सहसचिव आदरणीय सामाजिक व्यक्तित्व विष्णु अधिकारीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अब सहयोगी मनहरूको नामलाई लिनै पर्ने हुन्छ, जसले हामीलाई यो दुःखलाई आफ्नो दुःख सम्झेर पठाउनु भएको छ। यो महामारीको अवस्थामा पनि आफू खाई नखाई यो अभियानमा जुट्नु भएको छ। यी सहयोगी मनहरू जस्तोसुकै आफ्नो परिवारको व्यवस्थापन मिलाएर केही रकम सामाजिक क्षेत्रमा पठाउनु भएको छ। सहयोगी मनहरूलाई म हृदयदेखि धन्यवाद दिँदै लक्ष्मी टेलिभिजनको युनिटबाट र हाम्रो आशा मञ्चको तर्फबाट र समग्र घर परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै नमन पनि गर्न चाहन्छु। र स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 3, पहिलाको हाम्रो तुलसी भन्ज्याङ 3 र अहिले चाहिँ 11 जिम्बा निवासी, हाल बुटवल जानकी नगर बस्ने, रोजगारीको सिलसिलामा जापानमा रहनुहुने अत्यन्तै सामाजिक व्यक्तित्व खेमजिसी दाईको अभियानमा जुन रकम सङ्कलन भएको छ त्यो सहयोगी रकमहरूको नाम म चाहिँ भन्न चाहन्छु। र देवराज अधिकारी जो हाम्रो यहीँको आदरणीय सालारीको दाई हुनुहुन्छ, अत्यन्त सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले मलाई पटक पटक मेसेन्जरमा भन्नुहुन्छ, टीकाराम तिम्रो अभियान राम्रो छ, कुनै दिन मूल्याङ्कन हुनेछ, तिमी यो अभियानमा लाग, हामीले के गर्नुपर्छ भनेर पटक पटक व्यक्तिगत रूपमा पनि सुझाव दिनुहुन्छ। आदरणीय दाई उहाँले चाहिँ 5000 एन पठाउनु भएको छ। खेम जीसी दाई जो मैले पटक पटक उहाँलाई सम्झिरहेका छौँ, हामीले सम्झिरहेका छौँ। दाई यो माटोले तपाईँलाई सम्झिरहेको छ, तपाईँको जुन सहयोग सहयोगप्रति हामी नतमस्तक छौँ। तपाईँले गरेको सहयोगप्रति हामी धेरै आभारी छौँ। ख्याम जीसी दाईबाट पनि 5000 एन आएको छ। ध्रुव गेवालीजी अस्ति भर्खर मात्रै दिमिकमा चाहिँ 1,65,000 दुवै मृगौला पीडित हाम्रो लेखनाथ भट्टराईज्यूलाई सहयोग गर्नुभएको थियो। दाई उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले नि 5000 एन पठाउनु भएको छ। यो हाम्रो सहयोग समाज जापानका अध्यक्ष सागरमणि भण्डारीज्यूले 3100 एन पठाउनु भएको छ। उहाँ पनि अत्यन्तै सहयोगी व्यक्तित्व हुन्छ। त्यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 9 उमाकोटको आदरणीय दाई अहिले बुटोलमा बस्नुहुन्छ। उहाँको यो समाजको सल्लाहकार हुनुहुन्छ, सामाजिक व्यक्तित्व। उहाँसँग म धेरै कुराहरू हुन्छन्। त्योभन्दा अगाडि उहाँले रुखबहादुरको सहयोगार्थ रकम पठाउनु भएको थियो। ताराप्रसाद गौडेल दाई उहाँले 3000 एन पठाउनु भएको छ। प्रेमराज अधिकारी सहयोगी व्यक्तित्व हुनुहुन्छ, उहाँले 1100 एन पठाउनु भएको छ। अर्जुन ढकाल 1230 एन पठाउनु भएको छ। रेशमराज अधिकारी हुनुहुन्छ, 1600 पठाउनु भएको छ। अर्जुन हमाल पुतली बजार नगरपालिका 3 गैरीखेत 2000 एन पठाउनु भएको छ। त्यसै गरी दुर्गा प्रसाद अधिकारी उहाँले 1500 एन पठाउनु भएको छ। नारायण प्रसाद अधिकारी उहाँले 5000 एन पठाउनु भएको छ। सुखबहादुर केसी अर्जुन चौपारी गाउँपालिका उहाँले 2 र उहाँले 40,000 एन पठाउनु भएको छ। रमेश भण्डारी 2222 एन पठाउनु भएको छ। त्यसै गरी नारायण प्रसाद नेउपाने 2000 एन पठाउनु भएको छ। त्यसै गरी सुखबहादुर केसीज्यूले ठुलो रकम भन्नुभएको छ, यहाँ 40,000 एन पठाउनु भएको छ। रेशमराज अधिकारी 1600 एन पठाउनु भएको छ। अर्जुन ढकाल उहाँले 1230 एन पठाउनु भएको छ। यो चाहिँ दुईजनाको चाहिँ डबलिएको रहेछ, नाम चाहिँ डबलिएको रहेछ। दुर्गा अधिकारी उहाँले पनि 1500 उहाँको पनि उहाँले पठाउनु भएको छ। र यसरी संयुक्त रूपमा चाहिँ जापानमा हाम्रो ख्यामजीसी दाईको पहलमा सक्रियतामा उठेको रकम 83,606 रुपियाँ सङ्कलन भएको छ। उहाँलाई हामीले त्यो रकम हस्तान्तरण गरिदिनु हुन म संस्थाका अध्यक्ष, हाम्रो कोषाध्यक्ष र हाम्रो अभियन्ता आदरणीय म्याडम लगायत उहाँलाई यो हस्तान्तरण गरिदिनु हुन र त्यो बाबुलाई लिइदिनु हुन र सहजीकरण गरिदिनु हुन म उहाँको परिवारलाई हार्दिक अनुरोध गर्दछु। जो बिरामी हुनुहुन्छ रितिका सुनार बहिनी, उहाँलाई चाहिँ यो रकम लिइदिनु हुन। यहाँ छ ठाउँ हेर्नु हो। यसो गर्ने
पछाडि राख्नु,
अब त 2000 त हो त पछाडि राख्नु अनि गर्ने।
आउनुहोस्, यतै आउनुहोस्।
त्यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 11 बन्डेडाँडा निवासी आदरणीय समाजसेवी व्यक्तित्व जो अहिले रोजगारीको सिलसिलामा म हार्दिक अनुरोध गर्दछु। मैले त्योभन्दा अगाडि यहाँलाई जानकारी गराएको थिएँ, उहाँ अलिकति दुःख मिसाउन जानुभएको छ, दुःख व्यक्त गर्न जानुभएको छ भनेको थिएँ। उहाँ अहिले आइपुग्नु भएको छ। हाम्रो प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष आदरणीय शङ्करदेव अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केही रकमहरू सङ्कलन गरेर यो रितिका को उपचारका लागि साउदीमा रहेर उपचारका लागि सहयोग रकम सङ्कलन गर्नुभएको छ। स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 लबरकोट निवासी जुद्धवीर सुनारको नातिनी गङ्गा बहादुर सुनार र सीता सुनारको छोरी रितिका सुनारको लागि उपचार खर्च जुटाउन भनी साउदी अरबमा रहनुहुने सोही नपा बन्डाडा निवासी विष्णुप्रसाद भट्टराई मार्फत नेपाली सहयोगी मनहरूबाट साउदी अरबमा उठेको रकम नेपाली रुपियाँ 33,965 रुपियाँ सङ्कलन भएको छ र सहयोगी मनहरू उहाँले चाहिँ केही थपेर 34,000 पुर्याएर पठाउनु भएको छ। विष्णुप्रसाद भट्टराई उहाँ स्वयं आफै हुनुहुन्छ, 75 पठाउनु भएको छ। सुभाष हमाल दुलाल मोरङ हुनुहुन्छ, 30 रुपियाँ पठाउनु भएको छ। होमनाथ भूषाल
30 साउदी रियल
रियल चितवन 51 रियल पठाउनु भएको छ। त्यसै गरी धनबहादुर श्रेष्ठ गोर्खाबाट 31 रुपियाँ रियल पठाउनु भएको छ। शङ्कर थापा मगर रामेछापबाट 20 रियल पठाउनु भएको छ। भवानी विक्रम लिम्बू झापाबाट 31 रुपियाँ रियल पठाउनु भएको छ। बुद्धिमान गोजाङ धाजिङ 15 रियल पठाउनु भएको छ। त्यसै गरी सबिन राई मोरङबाट 600 रियल पठाउनु भएको छ। त्यसै गरी इन्द्राहिम युहुस केनियाबाट 20 रियल पठाउनु भएको छ। भीषण राई सुनसरीबाट 20 रियल पठाउनु भएको छ। गोविन्दा थापा तनहुँबाट 25 रियल पठाउनु भएको छ। राजु ताराङ सन्दीप चोकबाट 25 रुपियाँ 25 रियल पठाउनु भएको छ। त्यसै गरी शङ्कर नगरकोटी नवलपरासीबाट 21 रियल पठाउनु भएको छ। शेरबहादुर थापा गोर्खाबाट 30 रियल पठाउनु भएको छ। अगस्टिन अफिरदिन धानाबाट 50 रियल पठाउनु भएको छ। दीपक यादव सिराहाबाट 10 रियल पठाउनु भएको छ। जोगीलाल गुप्ता दाङबाट 10 रियल पठाउनु भएको छ। बेचन महतो सिराहाबाट 21 रियल पठाउनु भएको छ। झरू बहादुर खत्रीबाट सुर्खेतबाट 12 रियल पठाउनु भएको छ। चुरामणी लोइटेल सुनसरी 20 रियल पठाउनु भएको छ। राजेन्द्र तामाङ भोजपुरबाट 25 पठाउनु भएको छ। सूर्य गुरुङ कास्कीबाट 25 रियल पठाउनु भएको छ। राजकुमार बाहवाह चितवनबाट 50 रियल पठाउनु भएको छ। सूर्य थापा स्याङ्जाबाट 20 पठाउनु भएको छ। दुर्गा प्रसाद गुरुङ कास्कीबाट 20 रियल पठाउनु भएको छ। हेमराज अर्याल नवलपरासीबाट 15 रियल पठाउनु भएको छ। देमबहादुर थापा स्याङ्जाबाट 21 रियल पठाउनु भएको छ। शिवकुमार नेउपाने गुल्मीबाट 35 रियल पठाउनु भएको छ। भक्त राईबाट काठमाडौँ 26 रियल पठाउनु भएको छ। बुद्धि मल्ल तनहुँबाट 20 रियल पठाउनु भएको छ। ईश्वरी ठकुरी तनहुँबाट 20 पठाउनु भएको छ। सीताराम बालकोटीबाट गोर्खाबाट 20 रियल पठाउनु भएको छ। कर्ण विष्टबाट डोटी 30 रियल पठाउनु भएको छ। त्यसै गरी केशव बस्याल पाल्पाबाट 10 रियल पठाउनु भएको छ। इन्द्रबहादुर नेपाली तनहुँबाट 15 रियल पठाउनु भएको छ। धनप्रसाद धमला झापाबाट 10 रियल पठाउनु भएको छ। सन्तोष सारू मगर स्याङ्जाबाट 30 रियल पठाउनु भएको छ। प्रकाश बोहरा बैतडीबाट 21 रियल पठाउनु भएको छ। पदम गदाल चितवनबाट 5 रियल पठाउनु भएको छ। सागर राणा कास्कीबाट 25 रियल पठाउनु भएको छ। अरुण कुमार महतो सिराहा 10 रियल पठाउनु भएको छ। अमरनाथ शाह जनकपुरबाट 10 रियल पठाउनु भएको छ। नवराज ढकाल नुवाकोटबाट 10 रियल पठाउनु भएको छ। समर थापा लमजुङबाट 10 रियल पठाउनु भएको छ। टेक प्रसाद सबाइफे झापाबाट 30 रियल पठाउनु भएको छ। पुनम राणा सिराहा 10 रियल पठाउनु भएको छ। वीरेन्द्र लामा बुटोलबाट 20 रियल पठाउनु भएको छ। चेतनारायण घिम्रे गुल्मीबाट 10 रियल पठाउनु भएको छ भने रिखी राम भण्डारी पाल्पाबाट 25 रियल गरी टोटल नेपाली रुपियाँ 33,965 रुपियाँ उहाँले केही थपेर फेरि पनि थपेर उहाँले 34,000 छोरी रिता भट्टराईको हस्ते लगाइदिनु होला भनेर उहाँले म्यासेज पठाउनु भएको थियो। उहाँको नानी आउनु भएको छ, नानीलाई चाहिँ सो रकम हस्तान्तरण गरिदिनु हुन र साथ दिनु हुन म प्रमुख अतिथि हाम्रो शङ्कर दाईलाई पनि म हार्दिक अनुरोध गर्दछु। दिएको भन्नुभएको थियो।
दुईटा लियो।
यहाँ गणेशले राम्रो खिच्दै। जुन खेमजेसी दाईले रकम पठाउनु भएको थियो त्यो लिस्ट मसँग छ र हाम्रो विष्णु दाईले पठाएको लिस्ट हामीले यहाँलाई प्रिन्टेड निकालेर दिन सकेनौँ र हामी पछि पठाउनेछौँ। र यो जापानबाट उठेको रकम कसले कति दियो, को कोबाट कति आयो भन्ने कुरा यो लिइदिन हुन नानीलाई म हार्दिक अनुरोध गर्दछु। ल, यो समाप्त। गणेश फोटो खिच्दै एउटा।
उसको ऊ हुन्छ भोलि बिहान तिमी आऊ दाइसँग हुन्छ।
यहाँहरू सबै निकालेर ल्याइन, दाइसँग यो छ भन्ने भयो। पढेपछि हामीले सबै सुने पढेका छौँ। उहाँले अलि लेख्ने क्रममा केही कतै नामहरूमा अस्पष्ट अलिकति मोबाइलबाट पढ्न पर्दा नाम थर कहीँ कतै कमी कमजोरी भयो होला। तपाईँहरूकै नाममा आएको हो, तपाईँहरूले नै दिएको हो र त्यो नानीको नाममा हातमा परेको छ र कहीँ कतै नाम मिस्टेक भएको भए पनि हामीले त्यस्तो योजनाबद्ध रूपमा गर्न खोजेको होइन। पढ्ने क्रममा अथवा चाहिँ नबुझेका कारणले त्यस्तो भएको छ। त्यसमा चाहिँ म एकदम अभियन्ताको रूपमा र यो आयोजकको तर्फबाट म एकदम सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु। र यसै क्रममा आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शङ्करदेव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
को लागि विदेशबाट गैर सरकारी संस्था साथै चाहिँ नि एउटा अभियन्ताले सहयोग सङ्कलन गरेर यहाँ पठाउनु र हस्तान्तरण गर्ने कार्यक्रमका अध्यक्षज्यू दरेन्द्र सर, हाम्रो पत्रकार टिकाराम बन्धु, विष्णु भाइ लगायत यो छायाङ्कन गरिरहनुहुने र हाम्रो मेरो गाउँ अभियानका उपाध्यक्षज्यू लगायत महिला सज्जनवृन्द सबैलाई मेरो तर्फबाट व्यक्तिगत र वडा परिवारको तर्फबाट हार्दिक अभिवादन र धन्यवाद दिन चाहन्छु। मैले अलि अस्ति एक हप्ता पहिला पनि हाम्रो सेवा समाज जापानले हाम्रो लेखनाथ भट्टराईज्यूको नाममा एउटा सहयोग ल्याएर सहयोगका हातहरू फैलाउने र त्यसलाई व्यवहारमा लागू गरेर हस्तान्तरण गर्ने काम गरियो। आज पनि हाम्रो यो नानी पोलिएर एकदम मर्ने अवस्थामा भएकी नानीले आज यत्तिको देख्न पाइएको छ र यहाँ अहिले हामीले देखिएको छ, तर पनि भित्र घाउहरू छन्, देखाउन नमिल्ने घाउहरू छन्। नानीको शीघ्र स्वास्थ्य लाभको काम गर्दै सहयोगी हातहरूलाई पुनः धन्यवाद र सधैँ तपाईँहरूलाई सहयोग गर्ने मनको विकास होस्, समाजमा र व्यक्तिमा सहयोग गर्ने मनको विकास होस् र तपाईँहरूको आर्थिक प्रगति होस्, तपाईँहरूको स्वास्थ्यमा सधैँ स्वास्थ्य रहेर स्वास्थ्य जीवन बिताउन पाउनुहुनेछ भन्ने भगवान्सँग प्रार्थना गर्दै यो नानीको शीघ्र स्वास्थ्यको कामना गर्दै पुनः सहयोगी हातहरूलाई जस्तै हाम्रो खेम भाइले जापानबाट सहयोग गरेर पठाउनु भयो, खेम भाइलाई पनि धेरै धेरै धन्यवाद। साथै जो हातले सहयोग गर्नु उहाँहरूलाई पनि हाम्रो यो यहाँको यो हाम्रो गाउँको तर्फबाट, सम्पूर्ण गाउँलेको तर्फबाट, यो परिवारको तर्फबाट र वडा परिवार र गलेङ नगरपालिकाको तर्फबाट तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिँदै तपाईँहरूका प्रगतिका पथमा रुकावट कहिल्यै नआओस् र तपाईँहरूको गाडी गन्तव्यमा सजिलैसँग पुग्न सकोस् भगवान्सँग यही प्रार्थना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
र हामीले यो अभियानमा जुन जापानबाट एकमुष्ट रूपमा 83,606 र कतारबाट नि दुबईबाट साउदीबाट हाम्रो विष्णु दाईले 34,000 गरी 1,17,606 रुपियाँ आज हामीले हस्तान्तरण गरेका छौँ।
दुबईबाट, के अरे साउदीबाट।
र हामी अभियन्ताहरूले सबैले भनिरहनु भएको छ यो रकम दुरुपयोग नहोस् र त्यो अभियानमा आदरणीय दरबेन दाई लगायत अध्यक्षज्यूले समन्वयकारी भूमिका निर्वाह गरेर सम्बन्धित ठाउँमा पुर्याइदिन र उहाँलाई चित्त बुझाइदिन अथवा उहाँहरूलाई यो विषयमा चाहिँ जानकारी गराइदिन पनि म हार्दिक अनुरोध गर्दै सम्पूर्ण सहयोगी मनहरूले जति सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै र जो जानेर रहेर तपाईँहरूले सहयोग गर्नुभएको छ ती सहयोगी हातहरू सबैलाई धन्यवाद दिँदै यस्ता अभियानमा तपाईँहरूले मलाई एउटा पुलको रूपमा काम गर्ने अवसर दिनुभएको छ। यो अभियानमा म तपाईँहरूसँग सँगै जोडिन चाहन्छु र हरेक ठाउँमा आपद विपदमा हाम्रो लक्ष्मी टेलिभिजन युनिटसँगै म त्यो ठाउँमा जान चाहन्छु। यस्तै सहयोगी हातहरूको आशीर्वाद र सँगसँगै सहकार्य गर्ने जमर्को गर्दै सहयोगी मनहरू तपाईँहरू जहाँ हुनुहुन्छ यो बच्चाको अहिले परिस्थितिमा उहाँको धेरै साह्रो समस्या छ। नानुको अहिले लुगा लगाएर मात्रै हो, उहाँको घाउ धेरै असिलो ठाउँमा छ। त्योभन्दा अगाडि हाम्रो सबै सहयोगी मनहरूले कति देख्नु भएको छ, कतिले देख्नु भएको छैन र पनि जे होस् अहिले उनी उपचारको क्रममा छन्। दुई पटक अपरेसन भइसक्यो भनेर परिवारले जानकारी गराउनु भएको छ। यस सन्दर्भमा सहयोगी मनहरूले जहाँ जहाँबाट सहयोग गर्नु भएको छ उहाँहरूलाई सहयोगी मनहरूलाई धन्यवाद राखिदिनु हुन, सहयोगी मनहरू सहयोगी सबैलाई धन्यवाद भनिदिनु हुन म बिरामी बच्चाको बुबा गङ्गा बहादुर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के भन्ने जान्दिनँ। सहयोग गर्ने उनको सबैलाई धन्यवाद छ। म बोल्न जान्दिनँ के भन्ने।
उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यस्तै गाउँ बस्तीहरूमा धेरै समस्याहरू छन्, आपद छन्, विपद छन्, धेरै कुराहरू छन्। ती कुराहरूलाई हाम्रो रोजगारीको सिलसिलामा रहनुहुने सहयोगी मनहरूले आफ्नो खर्च घटाएर, आफ्नो खानाको घाँस काटेर यो कोरोनाका महामारीमा पनि रकम पठाउनु भएको छ। सहयोगी मनहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र विशेष गरेर ख्याम दाई तपाईँले पठाएको रकम हामी सम्बन्धित ठाउँमा ल्याएर बुझाएका छौँ र आगामी दिनमा पनि यस्तै यस्तै अभियानमा विशेष रूपमा धन्यवाद सँगै र विष्णु दाई तपाईँले जसरी कार्यक्रममा भन्नुभएको थियो, मलाई म्यासेजमा पठाउनु भएको थियो, मेरो छोरीको हातबाट हस्तान्तरण गरिदिनु होला भन्नुभएको थियो। मैले नानुलाई नै बोलाएर रितिका भट्टराईको हातबाट हस्तान्तरण गरिदिइसकेको छु र सम्बन्धित बिरामी तपाईँले हामीलाई देखिरहनु भएको छ।
के भयो, फोनै उठाएन नि दाइले,
सबै सबै सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो आदरणीय दाई मलाई धेरै अभियानमा सँगसँगै हिलो पानी बाटो जस्तो सुकै परिस्थितिमा पनि, कठिन परिस्थितिमा पनि सँगै सँगै सहकार्य गर्दै मलाई धेरै कुरामा सुझाव दिँदै यो अभियानमा यसरी जानुपर्छ, यो कार्यक्रमलाई अझै यसरी अगाडि बढाउनुपर्छ भन्ने सुझाव दिने आदरणीय दाई जो आशा मञ्चको सभापति एवं आजको सभापति एवं आलमदेवी सामुदायिक परोपकार आशा मञ्चका अध्यक्ष आदरणीय रेशम दाईलाई यो कार्यक्रममा आफ्नो भनाइसँगै राख्दै यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै क्यामेरा पर्सन सागर नेउपानेका साथ म प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु।
समन्त दाइले? अँ। ए मतलब त्यही हाम्रो होटेलमा भन्नुभयो। ए ल ल।
तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
हाम्रो आलमदेवी सामुदायिक परोपकार मञ्चका मिडिया प्रतिनिधि टीकाराम अधिकारी भाइलाई आजको यस रितिका सुनार उपचार सहयोग रकम हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन मेरो संस्था र अनि चाहिँ सहयोगी साथीहरू छट्याउन चाहेँ सम्बोधनलाई, र हाम्रो यो बिरामी नानीसहित अब रितिका सुनारसहित घर परिवार सबैलाई म हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। जसरी यहाँ हामी सबै एकै ठाउँमा उपस्थित भएर यो कार्यक्रम एउटा सभ्य र भव्य ढङ्गले चाहिँ जुन सञ्चालन गर्ने र अनि चाहिँ समापन गर्ने जुन अवसरमा आयौँ र यो कार्यक्रमका निम्ति अथवा यो रितिका सुनार उपचार सहयोग सङ्कलनका निम्ति यहाँ प्रोसेसहरूको सन्दर्भमा पनि मैले थोरै जानकारी गराउन चाहेँ। र यो समाचार सुनिसकेपछि हाम्रो मोहन भाइ जो हाम्रो गाउँ अभियान, मेरो गाउँ अभियानको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँले आवश्यक कागजपत्रहरू हाम्रो प्रमुख अतिथि हाम्रो वडाध्यक्ष मित्र चाहिँ शङ्करदेव अधिकारी मार्फत देश विदेशमा जुन पठाउने चाहिँ काम गर्नुभयो, त्यो काम गरिसकेपछि मलाई जो आजको हाम्रो यो प्रमुख हाम्रो चाहिँ के अरे यो आलमदेवी सामुदायिक परोपकार मञ्चको संयोजक हुनुहुन्छ, यो चाहिँ संरक्षक संयोजक हुनुहुन्छ खेमजीसी, उहाँले चाहिँ यस्तो यस्तो खालको कागज चाहिँ यहाँ आएको छ अनि के छ त्यहाँको चाहिँ परिस्थिति भन्ने खालको हिसाबले उहाँले चाहिँ मलाई प्रश्न गर्नुभयो।
10 बजीतिर होला, मात्रै
अनि प्रश्न गरेपछि मैले चाहिँ ठिक छ, अब यहाँको चाहिँ अब समस्या छ होइन, घरयासी पारिवारिक चाहिँ समस्या पनि हो र ठुलै खर्च हुने खालको अनुमान पनि यहाँ चाहिँ गरिएको छ। अब त्यो जुटाउनका निम्ति हामीसित मात्रै पनि पर्याप्त नहोला, हामीले पनि केही केही रकम त चाहिँ गाउँठाउँमा उठाएछौँ, तर पनि त्यसले मात्रै चाहिँ नपुग्ने खालको हिसाब रहला। ठिक छ, तपाईँले त्यहाँबाट चाहिँ गर्ने काममा सहयोग चाहिँ गर्नुहोस् होइन, उठाउनुहोस् मिलाउनुहोस् भन्ने खालको कुरा चाहिँ मैले आफूले पनि राखेँ र उहाँले जुन हिसाबले एउटा चाहिँ युद्ध स्तरमा केही समयमै, छोटो समयमै यो रकम सङ्कलन गरेर चाहिँ यहाँ पठाउने काम गर्नुभयो, उहाँलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई सहयोग गर्ने सहयोगदाताहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी मेरो विष्णु भाइ जो साउदीमा चाहिँ कार्यरत छन्, उनले पनि ल दाइ म यसरी चाहिँ यो सङ्कलन चाहिँ यहाँ गर्दैछु र यो रकम चाहिँ यसरी चाहिँ म पठाउँदैछु र त्यसको निम्ति पनि त्यहाँ अब चाहिँ छोरीसित मैले पठाउँछु, त्यहाँ गएर हस्तान्तरण गर्ने काममा चाहिँ सहयोग गर्नुहोला भनेर चाहिँ विष्णु भाइले पनि जुन हिसाबले चाहिँ मलाई भने र मैले चाहिँ हुन्छ ठिक छ, अब चाहिँ त्यहाँ आएको रकम हामी चाहिँ होइन सरल ढङ्गले हामी चाहिँ पुर्याउने काम त्यहाँ गर्छौँ भन्ने खालको हिसाब चाहिँ हामीसित रह्यो। र यो रकम चाहिँ जुन हिसाबले हामीले यहाँ प्राप्त गरिरहेका छौँ, यो सानो दुःखले उहाँहरूले चाहिँ कमाएको पैसा होइन, आफ्ना घर परिवार र देशै छोडेर पनि देश विदेशमा गएर जुन हिसाबले चाहिँ दुःख गरेर आफ्ना चाहिँ छोराछोरीहरूको चाहिँ पेट पाल्दै पढाउँदै र आफ्नो चाहिँ चिया नास्ता खर्च कटाएर रोजगारीको सिलसिलामा बाहिर गएका चाहिँ साथीहरूले आफ्नो खर्च कटाएर जुन हिसाबले चाहिँ एउटा चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ यहाँ पठाइरहनु भएको छ र यो सायद यो चाहिँ यो दशौँ अभियान हो। अब चाहे त्यो चाहिँ के अरे पदम पाण्डेको केसमा होस्, चाहे अथवा चाहिँ रुकबहादुर सारूको चाहिँ होस्, अथवा चाहिँ अमृता गाहा हाम्रो खिल शर्मा अधिकारी, अथवा चाहिँ हाम्रो चाहिँ लेखनाथ भट्टराई, लगायत थुप्रै थुप्रै चाहिँ साथीहरूको चाहिँ सहयोगमा उहाँहरूले चाहिँ एउटा एम्बुलेन्स अभियानलाई पनि उहाँहरूले चाहिँ लामो समयदेखि सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। अब जो नाम चाहिँ हाम्रो सञ्चालक मित्रले चाहिँ सबै पढेर सुनाउनु भएको छ। अनि त्यस्तै गरी यो संस्थामा चाहिँ आबद्ध हुने विषयमा पनि साथीहरूले जिज्ञासा राखेको मैले चाहिँ पाएको छु। यो संस्थामा आबद्ध हुने विषयमा हामीले चाहिँ एउटा यो संस्था बनाइसकेपछि अनि निश्चित रकमबाट चाहिँ विषय जे काम गर्दाखेरि पनि रकमकै रहने विषयको कारणले गर्दाखेरि हामीले चाहिँ रकमबाटै चाहिँ सुरु गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ योजनाबाट साधारण सदस्य बन्नको निम्ति 1111,
मन्त्रालयमा 29 गते लगेर
बुझौँ है, साधारण सदस्य बन्नको निम्ति 1111, आजीवन सदस्य बन्नको निम्ति 5555 र संरक्षक सदस्य बन्नको निम्ति 55,555 भन्दा माथि जतिसुकै गरे पनि कमसेकम त्यति हुनुपर्ने र त्यति तिर्ने र अब नेपाली नागरिक होइन, अनि अब म सेवामा चाहिँ समर्पित छु होइन, म लाग्छु भन्ने खालको एउटा जुन भावना छ, ती भावना भएका साथीहरू यो जो गल्याङ नगरपालिकाभित्र हुनुहुन्छ उहाँहरू सबै यो संस्थाको चाहिँ
1,00,000 ल्याउने हो भने 1 लाख गरेर 10 साइडमा विशेषमा सबै भरिसर निकाल्नु 70-71 लाख छ नभन नो टेन्सन। छुटाउनलाई कि हामी जुधाउनु हामीले परिदिएर
आफ्नो मनअनुसारको चाहिँ सदस्य बन्न सक्ने व्यवस्था गरिएको कुरा मैले यहाँ यो लक्ष्मी टेलिभिजन मार्फत देश विदेशमा पनि रहनुहुने र अब चाहिँ यो सुनेर बस्नुहुने सबैलाई चाहिँ म यो जानकारी गराउन चाहन्छु।
5 87 637
अनि अब यो विषय यत्रो कहाँ कहाँबाट आफ्ना समय व्यस्तताहरूलाई समेत अनि त्यागेर यहाँ जुन उपस्थित हुनुभयो सबैलाई चाहिँ धन्यवाद। र अनि चाहिँ सहयोगी चाहिँ जो साथीहरूले आफ्नो चाहिँ घाँस कटाएर यहाँ पठाउनु भयो उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो भनाइ सहित आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
त्यस्तो त्यसलाई अब ल्याएर हामीले बनाउने रहेछ। लगभग त अहिले पनि क वर्ग ख वर्ग भनेर बाँडेको रहेछ कि त्यो त्यस्तो चाहिँ यिनीहरू ल्याउनै पाउँदो रहेछ। राज्यले दिने राज्यले ल्याउने यो हाम्रो।
धन्यवाद, नमस्कार।